म अहिले भर्खरै छुटेको छु। एउटा कुनै कार्यक्रममा हामी सोचिरहेका छौँ जसका माध्यमबाट।
दर्शक महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ? पूर्व प्रधानमन्त्रीहरूको कम्त बिजोग, कोठा भाडामा दिने कसले, को कसको शरणमा पर्दैछन्? अन्तत आलिशान बंगलाबाट रोडमा आएका नेताहरूको अवस्था कस्तो छ? नक्कली भुटानी शरणार्थी काण्डदेखि यति ओम्नी बाइबडी काण्डका फाइल खोल्दा को को जानेछन् जेल? राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे ठुलो खबर। रवि लामिछानेलाई सुन्नै पर्ने भाषण यस्तो छ। केपी ओली, प्रचण्ड, देउबा र माधव कुमार नेपालको कम्त बिजोग, सुशीला कार्की नेतृत्वको सरकारले चाल्यो यस्तो कदम। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्याल र ऊर्जा मन्त्री कुलमान घिसिङ सोमबार इलाम जाने बताइए पनि स्थगित भएको छ। मन्त्री अर्याल र कुलमान घिसिङ इलामको पहिरो प्रभावित क्षेत्रमा जाने बताइएको थियो, तर आज सोमबार जहाजको टिकट नपाएपछि स्थगित भएको गृह मन्त्रालय स्रोतले जनाएको छ। असोज 18 गते र 19 गतेको अविरल वर्षापछि इलाममा सबैभन्दा बढी क्षति भएको थियो। उक्त क्षेत्रको स्थलगत अवलोकन गर्न उनीहरू त्यसतर्फ जाने तयारी भएको थियो। काठमाडौँबाट नियमित उडानको हवाई जहाजमा झापाको भद्रपुरसम्म जाने र भद्रपुरबाट इलामसम्म हेलिकप्टरमा जाने कार्यक्रम तय भए पनि नियमित जहाजको टिकट नपाएपछि स्थगित भएको स्रोतले बताएको छ। आज त्यता जाने भनिएको थियो, तर टिकट नपाएपछि स्थगित भएको छ। अर्को मिति तय भएको छैन। उनीहरूसँगै गृह सचिव, ऊर्जा सचिव र भौतिक सचिव पनि इलाम जाने तयारी रहेको छ। इलाममा पहिरोले बस्ती पुर्दा 3 दर्जनभन्दा बढीको मृत्यु भएको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सत्ता जेनजी आन्दोलनका क्रममा ढलेपछि अब पार्टीभित्र अर्ली महाधिवेशनको विषय व्यापक रूपमा प्रभावकारी एजेन्डा बन्ने भएको छ। केन्द्रीय कमिटिको बैठकमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी नेतृत्वमा आउन सक्ने सम्भावित खतरालाई टारेर ओलीले एकल निर्णय गराउन सफल भए पनि आन्दोलनका कारण अब नेतृत्व परिवर्तनको बहस एमालेको एजेन्डा बनेको छ। यसै कारणले अर्ली महाधिवेशनको विषय पनि अब केन्द्रीय कमिटिको बैठकमा हुने भएको छ। यो बैठकले विद्यादेवी भण्डारीलाई सनसनीपूर्ण उदयको अवसर दिन सक्ने प्रक्षेपण स्वाभाविक बन्न थालेको छ। स्वाभाविक यसकारण कि विधान महाधिवेशनले उनको नेतृत्वलाई अस्वीकार गर्ने कुनै पनि प्रकारको निर्णय गरेको छैन भने अब एमाले माथिको आक्रमणको प्रतिरोधात्मक नेतृत्वको शक्ति भण्डारीले गर्न सक्ने स्वाभाविक तर्क बन्न थालेको छ। नेकपा एमालेका एक पदाधिकारीका अनुसार पार्टीभित्र अन्तर्विरोधको विषय भण्डारीको सक्रिय राजनीतिमा आउने चाहना बन्यो, जसलाई अध्यक्ष ओलीले पेल्ने कोसिस गरे। तर जेनजी प्रकरणमा उनको असफलता र नेकपा एमालेका नाममा भएका प्रत्याक्रमण सम्बन्धी विषयले पार्टी अप्ठ्यारोमा पर्न सक्ने हुँदा अर्ली महाधिवेशन अबको एजेन्डा मात्र होइन, अब भण्डारीको नेतृत्वमा एमाले पुनर्गठनको विषय पनि बलियो बहस बन्ने भएको छ। यो किन पनि प्रश्न छ भने सचिवालयमा ओली अल्पमतमा परिसकेका छन्। उनले सचिवालय बैठकमा केही नेतालाई कारबाहीको प्रस्तावको तयारी गरेका थिए, तर त्यो स्वाभाविक बन्न सकेन। ओली उक्त तयारीबाट ब्याक हुने अवस्था आयो। अहिले महेश बस्नेतको बलमा अध्यक्षले जे पनि गर्न सकिन्छ भन्ने भरम त्याग्नुपर्छ। अब उहाँले मिचेको विधानलाई महाधिवेशनमा सच्याएर नेतृत्व परिवर्तनका निम्ति एमाले अगाडि बढ्छ, सचिवालयका एक सदस्यले भनेका छन्। यसो गरिन भने परिवर्तित अवस्थामा एमाले चुनावमा जाँदा असर पर्ने देखिएको छ। नेकपा एमालेका लागि अध्यक्ष ओलीले निजी स्वार्थ त्याग्न आवश्यक छ। उहाँसँग सबै सती जान सकिँदैन। त्यसो त विधान महाधिवेशनमा समेत मौन रहेका उपाध्यक्ष ईश्वर पोखरेलदेखि सचिव योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका पोलिट ब्युरो सदस्यहरू पनि ओलीको विपक्षमा उभिसकेका छन्। उनीहरूको जोड नै पार्टी पुनर्गठनमा रहेको छ। उपाध्यक्ष पोखरेल सहित सुरेन्द्र पाण्डे, युवराज गेवाली, अष्टलक्ष्मी साक्य, महासचिव शङ्कर पोखरेल बाहेक उपमहासचिव पृथ्वी सुब्बा गुरुङ, सचिव योगेश भट्टराई, गोकर्ण विष्ट लगायतका बहुमत सचिवालयका सदस्य ओलीको विपक्षमा उभिसकेका छन्। यसले के पनि देखाउँछ भने एमालेमा यी सबैको जोड अबको नेतृत्वमा पूर्व राष्ट्रपति भण्डारीले ल्याउने हो भन्ने देखिन्छ। यो किन पनि तर्कपूर्ण रहेको छ भने जेनजी आन्दोलन सुरु हुनु महिना दिन अगाडि मात्रै भण्डारी निवासमा काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहको भेट भएको थियो। त्यो कति राजनीतिक थियो थिएन भन्ने कुरा होइन, तर भण्डारीले महानगरको बजेट ल्याउनु पूर्व नै प्रमुख प्रशासकीय अधिकृत परिवर्तनमा समन्वय गर्ने कुराकानी भएको थियो। स्रोतका अनुसार समन्वयको अर्थ भन्नु नै बालेनप्रति सकारात्मक रहनु थियो। जेनजी आन्दोलनका आकर्षण बालेन पनि हुन्, जसका कारण भोलि एमाले समन्वयकारी भूमिकामा चुनावमा जान सक्ने अवस्था पनि रहन्छ। शुक्रबार नेकपा एमालेको बैठकमा यस विषयमा मिहिन बहस हुने बताइएको छ। उपाध्यक्ष गेवालीले पनि सोही दिन धेरै विषयमा प्रवेश हुने र बहस गरिने बताएका विवरणहरू सतहमा आइसकेका छन्।
दर्शक महानुभाव, त्यसगरी सामाजिक सञ्जालको पछिल्लो सर्वेक्षणमा लोकप्रियतावादको पर्याय मानिएका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको साख पछिल्लो समय क्रमशः ओह्रालो लागेको छ। पहिले आँखा चिम्लेर विश्वास गरेका मतदाताहरूले समेत अहिले उनीमाथि शङ्का गर्न थालेका छन्। गरिबको चमेली बोल्दिने केही छैन, कोही छैन भन्ने गीतलाई रिमिक्स गरेर गाएका उनी सहानुभूतिसहित 2079 को निर्वाचनमा मेयर बनेका हुन्। बालेनप्रति अहिले समर्थकहरूको सङ्ख्या घटेको देखिन्छ। विशेष गरी नेपथ्यमा बसेर जेनजी प्रदर्शन हाइज्याक गरेको र बाहिरी दबाव अनुसार संसद विघटन गराएको आरोपपछि उनको आलोचना गर्नेहरू वात्तै बढेका छन्। कतिसम्म भने फेसबुक र टिकटकमा उनलाई लुसिफरको संज्ञा दिएर बहिष्कारको अभियान थालिएको छ। 1.5 हप्ता अघि लेखक तथा राजनीतिक विश्लेषक सौरभले टेलिभिजन अन्तर्वार्तामा बालेनको कार्यशैली, पोसाक र रुचिलाई आधार मानेर उनलाई लुसिफरको उपमा दिएका थिए। उनले भने, सिधै आफ्नो भोटरसँग आँखा जुदाउँदैन, कालो चस्मा र कालो लुगा लगाउँछ, रहस्यमय र खतरनाक देखिन्छ, चारवटा डट एकै ठाउँमा देखियो भने लुसिफर राइजिङ हो भन्ने बुझ्न सकिन्छ। लुसिफर शब्द ल्याटिन भाषाबाट आएको हो। क्रिस्चियन धर्मशास्त्रमा आफ्नै अहंकारका कारण पतन भएका बेबिलोनका राजा वा शैतान यसको प्रतीक मानिन्छन्। नेपालीमा यसको अर्थ दुष्ट आत्मा, घमण्ड र अन्धकारको प्रतिनिधि हो। सौरभले उल्लेख गरे झैँ बाइबल अनुसार लुसिफर कालो पोसाक लगाउँथे, अपराध र अराजकतामा रमाउँथे, गरिब र दुखीलाई कहिले आश्रय दिँदैनथे। सामाजिक रूपमा अराजक, खतरनाक र रहस्यमय रहने यी विशेषताहरू बालेनको व्यवहारसँग मिल्दोजुल्दो देखिएको छ। बिरलै रूपमा सार्वजनिक सभा तथा कार्यक्रममा सहभागी हुने, सधैँ कालो पोसाक र कालो चस्मामा देखिन्छन्। सामाजिक सञ्जालमा अराजक र अमर्यादित अभिव्यक्ति दिनु, गरिब र सामान्य नागरिकलाई आफ्नो डोजर आतंकले प्रभावित बनाउनु र नेपथ्यबाट विभिन्न खेलको डिजाइन गर्नु जस्ता विशेषताहरूले उनलाई लुसिफरको उपमा दिन प्रेरित गरेको छ। यसरी लुसिफरका विशेषताहरू बालेनसँग मेल खाएपछि लेखक सौरभले पनि लुसिफर राइजिङ भनेका हुन्। उनको विश्लेषणपछि सामाजिक सञ्जालमा बालेनलाई बहिष्कार गर्ने अभियान थालेको देखिन्छ। दर्शकवृन्द, त्यसगरी जेनजी आन्दोलनको उग्रताले मुलुक छेडभरमै धुवाँ र खरानीको भुमेरीमा रुमलिन पुग्यो। सडकमा उठेको आक्रोश सिधै सत्ताको ढोकासम्म पुग्दा शक्तिशाली भनिएका नेताहरू आलिशान निवासहरू प्रतिशोधको आगोमा विलीन भए। यसरी विलीन हुनेमा को को परे त? भदौ 23 र 24 गतिको जेनजी आन्दोलनले केही घण्टामै मुलुकलाई आगोको रापमा धकेलिदियो। आक्रोश उर्लिँदा सडकदेखि सत्ता केन्द्रसम्म सबैतिर धुवाँ मात्रै देखिन्थ्यो। निजी घरदेखि सरकारी भवनसम्म आगोले नचिनेर सबैलाई खरानीमा बदलिदियो। नाराबाजीको उन्मादका बीच नेताहरूको निवासहरू प्रतिशोधको मुठो बने। धुवामाथि धुवा त्यस्तै देखिन दृश्य थियो। रासोपाका घर सुरक्षित रहे पनि राप्रपा निकट दमकका मेयर राम थापा बाहेक प्राय सबै दलका नेताहरू आन्दोलनकारीको निशानामा परे। छेडभरमै तिनको जग्गा घर धुलोमा र इतिहासमा परिणत भए। भक्तपुरको बालकोट स्थित एमाले अध्यक्ष केपी शर्मा ओलीको घर दनदनी दन्कियो। त्यसै छेड ओलीको तेह्रथुमको पुर्खौली घर र झापा स्थित निवास पनि आगोले दनदनी दन्कियो। तर पनि नेताहरूमा सुध्रिने भन्ने छाँटकाँट देखिएन, जसले गर्दा उनीहरूलाई कुनै पनि घृणाबोध छैन। एक महिना अघिसम्म सर्वशक्तिमान रहेका केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड अहिले सडकमा बजारिन पुगेका छन्। भदौ 23 र 24 गते जेनजी आन्दोलनले यी नेता तथा सहित अन्य दर्जनौं नेतालाई घरबार विहीन बनाइदियो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली सेनाको घेरा बाहिर आउन सक्ने अवस्था बनेन। देउबाका दम्पति हिजो मात्रै हस्पिटलबाट डिस्चार्ज भएर डेरामा सरेका छन्। माओवादी अध्यक्ष प्रचण्ड पहिले नै सार्वजनिक भएका थिए, तर खुलेर हिँड्न सक्ने अवस्थामा उनी पनि छैनन्। घरबासबाटै उठीबास लागेपछि अब के कदम चाल्ने योजनामा छन् नेताहरू। चप्पल पड्काउँदै काठमाडौँ भित्रिएका नेताहरूको विलासी जीवनशैलीबारे नेपाली समाजमा ठुलै बहस नभएको होइन। कति कति त यही मुद्दा बोकेर समाजमा स्थापित समेत बने। नेपाली समाजमा नेपाली जनता नेताको जीवनशैली अस्वाभाविक बनेको भन्दै पटक पटक आन्दोलन पनि भए। तर भदौ 23 र 24 को जेनजी आन्दोलनले नेताको मुकुन्डो यसरी उतारिदियो कि उनीहरूलाई उठ्न सकसी पर्नेछ। अझ भनौँ, साँच्चीकै नेपालका शासक र उच्च पदस्थ भ्रष्ट रहेछन् भन्ने प्रमाणित भएको छ। देउबा निवास दीपक खड्कादेखि प्रचण्डको घरमा जलेको सम्पत्तिले त्यो पुष्टि गरेको छ।